यत्रो नेपाललाई सारा जनता लाउने विश्वका सैनिक सब झर, इन्डियाका सैनिक झर। भद्रकाली आमाले यहाँको भद्रकालीको रूपबाट पनि सबै कुरा बताइदिन चाहन्छु। भद्र रूप भनेको कसरी भएको, कसरी यो सत्य भएको थियो र के थियो भनेर सारा जनतालाई भन्न चाहन्छु। आज यो सिमलको सत्य युगमा सिमलका बुट्टा थिए। सिमलका बुट्टा हुँदाखेरि यहाँ जङ्गल थियो। जङ्गल हुँदाखेरि यहाँ शहीदहरूलाई रुखमा झुन्डाएर टुक्रा टुक्रा पारेर काटेर फालेका थिए। त्यसपछि यहाँ भागी भागी दौडेर आउँछु भन्दाखेरि यहाँ एउटा भद्रकालीको आमाको काखमा शरण परेर स्वयं भद्रकाली आमा उत्पन्न भएर काटेकी थिइन्। र यो ठाउँमा स्वयं 2224 राजाहरूले जितेर 2224 राजाहरूलाई जितेर एकीकरण पृथ्वीनारायण शाहले बनाएर यहाँ यो भद्रकालीको यो काठमाडौँको टुडीखेलमा आर्मीको शक्ति के अरे विष्णुको शक्ति स्वयं रूप भद्र रूप 12 अवतार उत्पन्न भएको कारणले गर्दाखेरि आज यो ठाउँमा भगवान विष्णुले पठाएका हुन्। र भगवान विष्णुले पठाएको कुराहरूलाई झुटो हुने छैन। मैले आज यो खुकुरी ल्याउनु पर्ने स्वयं आमाले दिएको हतियार गोर्खाली वीर भनेर विश्वलाई चिनेर आऊ भनेर आमाले दिएकी हुन् भने त्यही विश्व जनताहरूमा पुरुषले धान्न नसक्ने भयो, लौ तिम्रो हतियार भनेर पुरुषमा जो व्यक्तिलाई दिएको थियो त्यही व्यक्तिले आज मलाई लिएर दिएको छ। त्यस कारणले गर्दाखेरि आज यो देशलाई जोगाउने हो कि अथवा नाश गर्ने हो कि अथवा बेच्ने हो कि अथवा सत्य फर्काउने हो। सतीले सरापेको देश र सतीले सरापेको देशमा अनेक कंस लाए पनि तर कंसको विजय हुन सक्दैन। यति यो नेपाल देशलाई किन्छु बेच्छु भनेर भन्यो भने अब अपराधीहरू कसरी मर्छन् र कसरी नाचिँदै भगवान भद्रकाली आमाले स्वयं काट्छु भनेर स्वयं विजय त भइसकेकी छिन्। किनकि यो हतियार अस्ति 30को दिनमा पनि यो खुकुरी स्वयं यही रातो भइसकेको छ। र यदि तिमीहरूले विश्वास लाग्दैन भने तिमीहरूले म प्रतिको अपमान गर्यो भने तिमीहरू जहाँ जहाँ कंस बनेका छौ, यही आमाको गर्भबाट भगवान यही नारीको गर्भबाट कंस बनेका छौ भने तिमीलाई अब अवश्य छोड्नुहुन्न। 3 वर्षको लागि विजय तिमीहरूलाई चाहे 1 मिनटको समय हो, तिम्रा 4 तले घर होस्, चाहे 5 तले घर होस्, चाहे जग्गा जमिन होस्, आमाले डुबान पारेर जल र थाला बनाएर नाश र विनाश गर्छु भनिसक्नुहुन्छ। र हो सारा जनता आज मेरो घर घरमा जो जसले मिडियामा सुनेका छौ यो भद्रकालीले छेक्नुपर्छ र काठमाडौँको टुडीखेल ढाक्नै पर्छ। अब सत्य युगदेखिको कंसहरू यस्तै बनेर हामी नेपाल आमाका छोरछोरी हौँ। हामी एकीकरण र एक शक्ति र एक भक्ति बन्नुपर्छ। हाम्रो देशमा जात छैन, हामी एउटा नारी हो एउटा पुरुष हो भनेर यो देशका एकजुट बन्दैनौँ भने अब भगवान स्वयं विष्णु भगवानले चक्र उठाएर तिमीलाई यही जनताले मिडियाले सबैले देख्ने गरेर भगवान विष्णुले चक्र फाल्नुहुनेछ। चक्र फालेर को सोझो छ, को राम्रो छ, को नराम्रो छ, तिमीहरू अवश्य सत्यनाश हुनेछौ। यो कुरा मैले भनेको छु, एक फेरलाई चानस दिएको छु। यो होइन भनेर गरिखाने हो भनेर भन्छौ भने अवश्य आमा आउँदैछिन् र कोकनलाई वनवास पठाउनको लागि भगवानले यहाँ पठाउनु भएको छ। त्यो कुरा सरकार आर्मी सबैले सुन्नुपर्छ। यो कुरा हो होइन भनेर स्वयं शक्तिशाली लामा छौ अथवा झाँक्री छौ, जहाँ तप गरेका छौ, विश्वका जनता जति तप गरेको छौ यो सत्य हो कि होइन भनेर तिमीले चिन्न पर्नेछ। किनकि म अपराधी होइन तिमीहरूको लागि। तिमीहरूले अपराधी भन्छौ भने तिमीहरूलाई अवश्य नाश मैले गर्ने नै छु। म अब रिसाएँ, एक रिसाएँ, दुई रिसाएँ, तीन रिसाएँ, किन रिसाएँ? तर जनतामा नभएको आरोप लाउने, नभएको आरोपले यो आमालाई रगतले नुहाउने, त्यस कारणले गर्दाखेरि तिमीहरूले काट्छौ, काटेर कहाँ जान्छौ? तिमी पनि भोलि यही धरतीमा आउनु पर्दैन, यो धरतीमा आउनु पर्दैन, तिमीहरू यही धरती छोडेर जानु पर्दैन। तिमीहरू अजम्बरी को छौ? तिमीहरूसित रिस छ भने मसित पनि रिस छ। रिसले जय गर्छ कसैले? र यो देशलाई जय गर्छ। र सतीको एक एक अङ्ग अङ्ग पतङ्ग जहाँ जहाँ टुक्रा टुक्रा भएर विष्णु भगवानले चक्र उठाएर काटेको शरीर टुक्रा टुक्रा मृत्यु शरीरलाई काटेको टुक्रा टुक्रा अनुसारले जहाँ जहाँ सतीको शरीर छ त्यो नेपाल पर्छ। भारतले यो हाम्रो देश नभनोस्, भारतले यो हाम्रो नभनोस्, यो त हाम्रो 12 भाइ छोरालाई, यो नेपाल ब्रह्माण्डको गोलो आकारलाई 12 भाइ छोरालाई बाँडिदिएको सम्पत्ति हो। यो सम्पत्तिमा यो तप भूमि गोरखनाथ शिव बाबाले छुट्याएर राखेको सम्पत्ति हो। तिमीले अपराध गर्न पाउँदैनौ र अपराधको सजायमा बोल्न पाउँदैनौ, यही भन्न चाहन्छु।
के तपाईँहरू जानुहोस् के, जानुहोस् के, बाहिर बस्नु, ढोकामा नबस्नु के, अलिक साइड लाएर बस्नु के, त ढोकामा नबस्नु के। ब्रह्माण्ड हेरिसके धेरै नाश हुँदैछ है, ब्रह्माण्ड हेरिसके धेरै नाश हुँदैछ है। नेपालले, नेपालको शक्ति सबै देश विदेशका जनता अब एक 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 कसरी नाश गर्दैछु पक, एक एक कसरी नाश गर्दैछु पक। विश्व जनतामा नेपालमा तिमीहरूलाई यत्रो नेपाललाई सारा जनता लाउने विश्वका सैनिक साहब झर, इन्डियाका सैनिक झर र कहाँ कहाँको देश कति हो भनेर अब नेपाल छुट्याउँछु मैले, कति हो भनेर नेपाल छुट्याउँछु मैले। सतीले सरापेको देश अङ्ग अङ्ग जहाँ झरेको छ त्यो नेपाल हो। चाहे विदेशी होस् चाहे इन्डिया होस्, कसैलाई पनि नेपाललाई अपराध बोल्न पाउँदैन। हो, यति अपराध बोल्छस् भने जहाँ त उस गर्छस्। नेपालको शिर, नेपालको शिर, कालीको शिर, सेतीको शिर जाँदै मोदीहरूलाई बगाउन कसरी जानेछु फेरि याद कर। अब तैँले बनाएका पुल, तैँले बनाएका चापी कसरी फोडिदिन्छु पक, कसरी डुबान गरेर लान्छु पक, कसरी डुबान गरेर लान्छु पक। नेपाललाई सताएकै हो होइन पक, नेपाललाई सताएकै हो होइन पक। मोदी नेपालको जय नेपाल कसरी गराउने रहेछु पक। विश्व अमेरिका होइन, अमेरिकाले नेपाललाई आँखा लाउने, इन्डियाले नेपाललाई आँखा लाउने, चाइनाले नेपाललाई आँखा लाउने। नेपालका छोराछोरी अस्ति यही भद्रकालीको अगाडि पुलिसलाई कसरी चाइनाकोले लात्ती लात्ती हान्दाखेरि नेपाल सरकारले केही गर्न नसक्ने, पुलिसले म भए पुलिस भए मैले चट्टै काटेर त्यसको यसरी मन्टो ल्याएर यहीँ झुन्डाइदिन्थे। तर किन नेपाली यति सोझो? जङ्गबहादुर यस्तै सोझो थिए, पृथ्वीनारायण यस्तै सोझो थिए। आज पानी खान नपाएर आफ्नो पिसाब खाएर विश्वयुद्ध लडेको नेपाली गोर्खाली वीर यही हो, गोर्खाली वीर यही हो। तर अपराध नबोल नेपाललाई, नेपालको लागि अपराध बोल्छस् भने सारा जनताको अङ्ग अङ्गमा र दिमाग दिमागमा मन मनमा गएर बसेर तिमीलाई कसरी नाश गर्नेछु। एउटै घरमा लास कतिजना निस्किने रहेछन्, एउटै घरबाट कति मान्छे मलामी निस्किने रहेछन्। हेर्दै जा, म गर्दै जान्छु। मैले 3 वर्ष योभन्दा अगाडि कति वर्ष भयो, 2072 साल 12 गते शनिबार 12 बजे भुइँ हल्लिएको कि होइन? आमाले अलिअलि डराउन दिन् कि नै? 12 गते दिन् कि नै? त्यसपछि 73 सालमा, 73 सालदेखि विष्णु हिँडेकी छे र धर्म धर्म किनबेच गर्नेहरूलाई पनि जहाँ जहाँ धर्म किनबेच गरेका छौ त्यही नाश गर्दै आएको छु। बुझ्यौ? म को हो भनेर चिनेका छौ? म पनि कृष्ण अष्टमीको दिन रातको 12 बजे गाईको गोठमा जन्मेकी थिएँ र मेरी आमा साथ साथ महाकाली मसुद्धा थिइन्, मसुद्धा महाकाली, बुझ्यौ? र मेरो बाबा मानबहादुर हो, मेरो बाबा जोगी गोरखनाथको छोरी हो र गोरखनाथकी छोरी ज्वाइँकी छु। याद गर, यही हो।
लोकमं सर्वदयानि देवान भवानी सर्वे लोकं सर्वदया सर्वदयनं दिवानमं त्रिदेवं चारिवेदं शक्तिदेवं सर्वलोकिनी सर्वयोगिनी सर्वयोते नमः ओम नमः सर्वदाय नमः। आमाले त्यो बालेपछि तपाईँ आफै बालेर राख्नु न, तपाईँले भर्खर बाल्नु भएको है। सबैको धुप बाल्नु थाल्यो भने त आमाले प्रवचन गर्नु पाइयो त। या तपाईँ बालिदिनु न। बाल्दैन। अनि कहाँ आमाले बालिदिनुहुन्छ त? 2049 सालदेखि देशको षड्यन्त्र राजा मार्ने योग्यता बनाइरहेका रहेछन् है। र 2057 साल इन्डिया र नेपालले मिलिमिली भित्र षड्यन्त्र गरेका रहेछन् है। र नेपालमा एउटा खेलकुदमा राजाका छोराले जितेका थिए कि थिएनन्? थियो कि थिएनन्? त्यही जेठो छोरालाई पहिला राजदरबारमा जेठो छोरा मारे, राजालाई मारेपछि जेठो छोरो राजा बन्छ भनेर जेठो छोरालाई मारे, त्यसपछि कान्छो छोरो मारे, त्यसपछि रानीलाई मारे। राजाको परान छँदा छँदै आयाबा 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 मरे आया आया भन्दै गएर त छाउनी हस्पिटलमा गएर राजाको देहान्त भएको थियो। यो थाहा छ कि छैन? थाहा छ। यो मैले भनेको अस्ति होइन। र फेरि पनि त्यही जेठो छोरा यो धरतीमा राजा बन्नको लायक र त्यसले जति तप गर्छ 7 वर्षको लागि शिव गोरखनाथ बाबाले जे पाल्पा भैरवस्थान र राजाका कुलपितृले पठाएर म यहाँ आएको हो। र यति मैले भनेको कुरालाई मानेनन् भने स्वयं अब नेपाल होइन विश्व नै अब पराई अब सिद्धिने मान्छे हो। किन भगवान कली जाग्यो, नेपाल आमाले अब धान्न सक्दिने हो। आमाले जब जानुपर्छ भने तिमीहरूको लागि, तिमीहरूको अगाडि म तिमीहरूको लागि दुश्मन बनेर होइन र तिमीहरूको अगाडि काँडा बनेर होइन, म फुल बनेर जान चाहन्छु र म तिमीहरूको अगाडि काँडा होइन। सम्झिने भने दबाई त तितो हुन्छ, त्यही तितो दबाई खाँदाखेरि के हुन्छ, शरीरलाई सन्चो हुन्छ नि। म तितो छु, तिमीहरूको लागि तितो छु तर मिठो छु। तिमीले जुन दिन बुझ्दै जानेछौ, जुन दिन तिमीहरूले मेरो बारेमा हर कुरा थाहा हुनेछ, त्यो दिन तिमीहरूलाई अवश्य थाहा हुनेछ। र राजाका कुल कहाँ रहेछन् तिमीलाई थाहा चाहिँ छैन? राजाको कुल कहाँ हो थाहा छ? थाहा छैन। यो आलम देवी पर्छ, पाल्पा स्याङ्जामा पर्छ त्यो राजाका कुल। र राजाका कुल भनेका हाम्रा सिद्ध, बाला सिद्ध र सिद्ध हुन्। र सिद्धलाई नपुजेसम्म राजाको गोरखनाथ खुसी हुनुहुन्न। र त्यो ठाउँमा पनि यिनीहरूले घमण्ड, आबुसिम धन, चिल्लो कार, सम्पत्ति छ भनेर अन्त गरेर राजाको कुलपितृ नमान्दाखेरि आज कुलले कहाँसम्म बनाए देख्यौ कि देखेनौ? हो, त्यही भएर कुल मान्नै पर्छ। तिमीले जुन धर्म बनाऊ र नारीहरूलाई नजरभित्र कालो कपडा लाएर के किन राखेको थाहा छ तिमीहरूलाई? देश विदेशमा कालो कपडा ढाकेर राखेको किन थाहा छ? छैन। नारी एकदम अगाडि बढ्छिन्, नारीले केही गर्न सक्छिन्, नारीले बुझिन् भने हामीलाई छोड्छिन् भनेर नारीलाई एउटा कोही केही गर्न नसकोस् भनेर नजरभित्र राखेर हेपेर राखेको कारणले गर्दा आज यो देशमा होइन देश विदेशमा अझै पनि नजरभित्र राखेको कारण छ। उसले 100 जना पनि बिहा गर्न हुने, आफ्नो छोरी पनि बिहा गर्न हुने, दुध नखाएपछि छोरी पनि बिहा गर्न हुने, के हो त? नजरभित्र हेपेर राखेको। पुरुषले नारीलाई कति हेपेर रहेछ थाहा भयो कि नै? भयो नि, त्यही भएर हो। देख्ने गरेर आउन पाउने छैनौ काल दैव भनेर स्वयं ईश्वर भगवानको वचन भए अनुसार काल देख्ने गरेर कालले सबैलाई देख्न सकु, मैले सबैलाई देख्न सकु, उनीहरूले कसैले मलाई देख्न नसकोस्, मलाई यो वचन दिए गर्छु नत्र गर्दिनँ भनेर स्वयं भगवान ईश्वरलाई यो संसार सृष्टि विष्णुलाई भनेर विष्णुले हुन्छ भनेर यो सृष्टिमा त्यही भएर कालले पनि तिमीहरूलाई यसरी लिन आउँछ। र यो सम्पत्ति धरतीमा जति पैसा कमाए पनि छोडेरै जाने हो।
तेरो र मेरो भनेर अन्त गर्छौ, त्यो पनि यहीँ छोडेर जाने हो। हामीले सत्य के लिएर जाने हो? सत्य मृत्यु छ। र एउटा संसारमा हामीले एउटा कर्म कति गरेका छौँ र सत्य कति गरेका छौँ त्यति मात्र लिएर जाने हो। यो शरीर पनि यही धरतीमा छोडेर जाने हो कि होइन? धरतीमै छोडेर जाने हो नि। त्यही भएर आफूले
अरू पुरुष पाउने होइन, अरूलाई दोष पाउने होइन।